आशिष खोसिएपछि के भन्नुहुन्छ याद छ? रिबिलियस, लडाइँ गर्ने, दुःख दिने व्यक्ति जन्मिन्छ। आज तपाईँको जीवनमा आशिष नहुनुहोस् के हुन्छ? लडाइँ पर्ने हुन्छ। तपाईँको घरमा आशिष नहोस्, तपाईँ झगडा पर्ने परिवार सजिलो छ। आज किन मान्छेको जीवनमा झगडा हुँदैछ? आशिष छैन, ब्लेसिङ छैन। परमेश्वरको योजना उडिसकेपछि के हुन्छ भन्नुहोस् त? त्यहाँदेखि दुईजनाको बिच पनि फल्ट मात्र देख्छ। तपाईँलाई याद छ जब नि आदम र हवाले पाप गरे उत्पत्ति 3 अध्यायमा परमेश्वरले नि अदनको बगैँचामा आउनुभयो, साँझ पक्का बोलाउनु भयो, आदम त कहाँ छस्? उसले के भने, मैले बगैँचाको बिचमा तपाईँको आवाजलाई सुने अनि म लुकेँ, के मैले नखानु भनेको फल तैँले खाइस्? उसले के भने याद छ? तपाईँले दिनुभएको स्त्रीले गर्दाखेरि मैले त्यो कुरालाई खाएँ। आशिष उडे नि दोषको कुराहरू आयो, ब्लेमको कुराहरू आउँछ त्यहाँदेखि। तिम्रो कारणले गर्दाखेरि आज म यो अवस्थामा छु, तिम्रो कारणले गर्दाखेरि मैले चोट खाएँ, तिम्रो कारणले गर्दाखेरि म अगाडि बढ्न सकेन, तिम्रो कारणले गर्दाखेरि म गरिब भएँ, तिम्रो कारणले गर्दाखेरि म आशिषित भइनँ।